गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हामीहरू आज वैयाकरण सिद्धान्त कौमुदीको दोस्रो कक्षामा छौँ। हिजो हामीहरूले वैयाकरण सिद्धान्त कौमुदीको इतिहासको बारेमा थोरै जान्यौँ, कहाँबाट कसरी यो प्रक्रिया ग्रन्थमा आयौँ हामी, कहाँबाट कस्तो कस्तो सिनीहरूलाई पार गर्दै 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 वैयाकरण सिद्धान्त कौमुदीको अवस्थामा हामीहरू आयौँ। भट्टोजी दीक्षितले किन एउटा वैयाकरण सिद्धान्त कौमुदी नामक ग्रन्थ रचना गर्नु पर्यो, अष्टाध्यायी नामक ग्रन्थ थियो, अष्टाध्यायीमा के कमी थियो, त्यस पछाडि आएका वृत्ति ग्रन्थहरूमा के कमी थियो, त्यस पछाडि पनि धेरै प्रक्रिया ग्रन्थहरू थिए, ती प्रक्रिया ग्रन्थहरूमा पनि के कमी थियो र भट्टोजी दीक्षितले एउटा अपूर्व वैयाकरण सिद्धान्त कौमुदीको रचना गर्नु पर्यो। यी विविध सन्दर्भमा हिजो हामीहरूले थोरै चर्चा गरेका थियौँ। यो व्याकरणको इतिहासलाई हामी सामान्य रूपमा जान्ने प्रयास अघिल्लो कक्षामा गरेका थियौँ। आज हामीहरू ग्रन्थ प्रवेश हिजो गरिसक्यौँ। आज हामीहरू मङ्गलाचरणको बारेमा थोरै जान्छौँ र सिधै ग्रन्थमा प्रवेश गर्छौँ। मङ्गलाचरण विशेष गरी मैले हिजो सम्झाएको थिएँ, प्रवृत्तिको लागि कृतसाध्य इदम कृतसाध्यता ज्ञान, इष्ट साधनता ज्ञान, कृतसाध्यता ज्ञान जरुरी हुन्छ। यो मेरो लागि इष्ट छ कि छैन भन्ने कुरा र यो मैले गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हामीहरूलाई जबसम्म विषयको ज्ञान हुँदैन, जबसम्म यसको प्रयोजनको ज्ञान हुँदैन, तबसम्म हामीहरूले कुनै पनि विषयलाई निर्णय गर्न सक्दैनौँ। यहाँ वैयाकरण सिद्धान्त कौमुदीको रचना गर्दै हुनुहुन्छ भट्टोजी दीक्षित या कोही कर्ता गर्दैछ। ग्रन्थ रचना गर्दा या कुनै पनि राम्रो काम गर्दाखेरि अथवा जुनसुकै रचनात्मक क्रिया गर्दाखेरि मङ्गलाचरण गर्नुपर्ने हाम्रो यो आदर्श परम्परा हो, हाम्रो पुरानो परम्परा हो। यही परम्परामा आधारित भएर ग्रन्थकारले ग्रन्थको आदिमा पनि मङ्गलाचरण गर्दै हुनुहुन्छ। मङ्गलाचरण किन गर्ने, कसरी गर्ने, मङ्गलाचरणको स्वरूप के हो, मङ्गलाचरण कति प्रकारका छन्, यस विषयमा हामीहरू थोरै आज केलाउँछौँ। मुख्यतः ग्रन्थ समाप्तिको लागि मेरो ग्रन्थ निर्विघ्नपूर्वक परिसमाप्ति होस् भन्नका लागि मङ्गलाचरण गर्ने गरिन्छ, अथवा यो ग्रन्थको राम्रोसँग प्रचार प्रसार होस् यसको लागि पनि मङ्गलाचरण गर्ने गरिन्छ। दुईटा कारण भए। एउटा कारण के भयो?
निर्विघ्नतया समाप्ति।
निर्विघ्नपूर्वक परिसमाप्तिको लागि। अर्को कारण के भयो?
ग्रन्थ प्रचार।
विघ्नध्वंस कामो मङ्गलम आचरेत आएको थियो, विघ्नध्वंसको लागि अथवा समाप्ति कामो मङ्गलम आचरेत, समाप्तिको लागि ऋषि समाप्ति कामो मङ्गलम आचरेत।
मङ्गलम आचरेत्।
अर्को विघ्नध्वंस कामो मङ्गलम आचरेत, जसले विघ्नध्वंस चाहेको छ अथवा जसले समाप्ति चाहेको छ त्यसले मङ्गलाचरण गर्नु भन्ने यो आदर्श परम्परा छ।
विघ्न
यही परम्परामा आधारित भएर ग्रन्थकारले ग्रन्थको आदिमा के गर्दै हुनुहुन्छ? मङ्गलाचरण गर्दै हुनुहुन्छ। दुईटा कारण, एउटा कारण के भयो? समाप्तिको लागि। अर्को कारण के भयो? विघ्नध्वंस। अब समाप्ति कारण हो या विघ्नध्वंस कारण हो, यसको विषयमा पनि धेरै मत भिन्न भिन्न मतहरू छन्। नव्य आचार्यहरूले समाप्तिलाई कारण मान्दैनन्, विघ्नध्वंसलाई नै मङ्गलको फल मान्छन्। समाप्ति त मान्छेको बुद्धि भयो, प्रतिभा भयो भने गरिहाल्छ नि। विज्ञान नव्यास्तु विघ्नध्वंसैव फलं समाप्तिस्तु बुद्धि प्रतिभाधि कारण कलापात, हो कि होइन? बुद्धि मतलब समाप्ति मङ्गलको फल हो, समाप्ति मङ्गलको फल होइन। नवीनको मतमा समाप्ति मङ्गलको फल होइन। मङ्गलले के गर्छ ऋषि? मङ्गलाचरण गरेपछि के हुन्छ?
विघ्न ध्वंस।
विघ्नको ध्वंस हुन्छ। विघ्नको ध्वंस भएपछि समाप्ति त बुद्धि प्रतिभाले स्वतः भइहाल्छ नि। यो कुनै कुनै आचार्यले यस्तो भन्छन्, कुनै कुनै आचार्यहरूले होइन होइन, विघ्न ध्वंस त व्यापार हो, समाप्ति फल हो। विघ्न ध्वंस मतलब विघ्न ध्वंसलाई कसैले द्वार मानेर समाप्तिलाई फल मान्छन् प्राचार्य कुनै आचार्यहरूले। ठिक छ, हामीहरूले के गर्दैछौँ? विघ्न समाप्ति हो, निर्विघ्नपूर्वक परिसमाप्ति होस् ग्रन्थ। अर्को कुरा ग्रन्थको समुचित प्रचार होस्, यसको लागि ग्रन्थको आदिमा मङ्गलाचरण गर्ने परम्परा छ। बुझेको हो अनुज? किन किन मङ्गलाचरण गरिन्छ?
विघ्न विध्वंस कामो मङ्गलमाचरेत
विघ्न ध्वंसको लागि। अर्को काम, अर्को कुरा समाप्ति होस् भन्ने।
समाप्ति होस् भन्नको लागि।
अर्को कुरा ग्रन्थको राम्रोसँग प्रचार प्रसार होस् भन्नका लागि, मैले गरेको काम राम्रोसँग प्रचार प्रसार होस् भन्नका लागि पनि मङ्गलाचरण गर्ने गरिन्छ।
प्रचार प्रसार होस्।
दुईटा काम भयो है। ठिक छ, मङ्गलाचरण किन ग्रन्थको आदिमा नै गर्ने? मङ्गलाचरण मानसिक रूपमा गर्ने भइहाल्थ्यो, ग्रन्थभन्दा बाहिर मङ्गलाचरण गरेर धूपबत्ती अगरबत्ती गराएर अथवा अरू स्तोत्र आदि पाठ गरेर अथवा अन्य उपायद्वारा ग्रन्थको बाहिर मङ्गलाचरण गरेको भए हुन्थ्यो। ग्रन्थको आदिमा नै किन मङ्गलाचरण गर्ने, यो पनि हुनसक्छ ऋषि। प्रश्न के भने मैले?
ग्रन्थको आदिमा मात्रै किन मङ्गलाचरण गर्ने, बाहिर पनि गर्न सकिन्छ।
मङ्गलाचरण त मानसिक रूपमा हामीले भगवानलाई स्मरण गऱ्यौँ, आफ्नो इष्टदेवको स्मरण गर्नु मङ्गलाचरण हो। इष्टदेवलाई स्मरण गऱ्यौँ अनि हामीले ग्रन्थ लेख्न सुरु गऱ्यौँ। ग्रन्थको आदिमा यस्तो ठुलो बोल्ड गरेर लेख्न आवश्यकता थिएन नि मङ्गलाचरण। किन ग्रन्थको आदिमा राखिन्छ? विज्ञान शिष्य शिक्षायै। किन राखिन्छ?
शिष्य शिक्षाय
शिष्य शिक्षायै। मभन्दा पछाडि शिष्याः अपि एवं कुर्युः। शिष्यहरूले पनि गीतामा आउँछ, भगवान्जीले भन्नुभएको छ नि, महान पुरुषहरूले जस्तो जस्तो काम गर्छन् यदाचरति श्रेष्ठ रोजन, मतलब महापुरुषहरू जस्तो जस्तो काम गर्दै जान्छन्, अर्का तल्लाका व्यक्तिहरूले पनि महापुरुषलाई देखेर त्यही अनुसार काम गर्दै जान्छन्, हो कि होइन?
यद्यदाचरति तत्तदेव
त्यही भएको हुनाले शिष्याः अपि एवं कुर्युः, मभन्दा पछाडि आउने मेरा शिष्यहरूले पनि यो परम्परा निरन्तरता दिउन् भन्नका लागि पनि ग्रन्थको आदिमा मङ्गलाचरण गरिन्छ। अनुज, किन मङ्गलाचरण गरिन्छ ग्रन्थको आदिमा?
हजुर। यो अब मभन्दा पछिका शिष्यहरूले पनि यसरी नै मङ्गलाचरण गरून् भन्ने
ग्रन्थको आदिमा मङ्गलाचरण गरून् भन्ने शिक्षा दिनको लागि पनि हो कि होइन?
हो।
हो है, एउटा भयो। अर्को कुरा मङ्गलाचरण राखिदियौँ भने कमसेकम हामी पढ्ने मान्छेहरूले, व्याख्या गर्ने मान्छेहरूले पनि त एक मुनित्रयलाई अथवा कसैलाई नमस्कार गर्ने भयो कि भएनन्? मङ्गलाचरणको पाठ गर्ने भए भनेपछि उनीहरूलाई पनि फलतः आनुषङ्गिक फल व्याख्याता अनि श्रोता जो हुन्छ तिनीहरूलाई पनि अपुण्य, तिनीहरूलाई पनि पुण्य मिल्ने भयो। यसको आनुषङ्गिक प्रयोजन पनि भयो। दुईटा चिज भयो है। ग्रन्थको आदिमा राख्नुको फाइदा के के भयो? पहिला हामीले दुईटा चिज केसको लागि भनेका थियौँ, मङ्गलाचरण किन गर्ने, अनि त्यो ग्रन्थको आदिमा राख्दाखेरि दुईटा फाइदा के के भयो विज्ञान?
शिष्य शिक्षा
अर्को आनुषङ्गिक प्रयोजन के भयो?
पाठ गर्ने श्रोता अथवा
उनीहरूलाई पनि त पुण्य मिल्ने भयो, बुझेको? जस्तै आनुषङ्गिक फल भनेको बुझेको अनुज? आनुषङ्गिक
श्रोताहरूले
भनेको एउटा काम गर्न गएका थियौँ, अर्को काम पनि बिचमा मिलिदियो, हो कि होइन? जस्तै हामी मन्दिरमा पूजा गर्न जाँदै थियौँ, बाटोमा आँप झऱ्यो भने आँप मिल्यो, त्यो पनि त फाइदा भयो नि होइन? ग्रन्थ समाप्ति थियो लक्ष्य, बिचमा अपुण्य पुण्य पनि मिल्यो। फलान्तरको इच्छा गरेर हेरेका थियौँ, फलान्तर प्राप्त भइदियो, त्यसलाई भन्छन् आनुषङ्गिक प्रयोजन पनि भयो। व्याख्याता र श्रोताहरू जो छन् तिनलाई पनि अपुण्य अपूर्व पैदा हुने भयो। बुझेको कुरा हो नि है। मङ्गलाचरण किन गर्ने कृष्ण?
ग्रन्थ
विघ्न ध्वंसको लागि गर्ने या ग्रन्थ परिसमाप्तिको लागि गर्ने, अर्को ग्रन्थ प्रचार आदिको लागि गर्ने। अनि मङ्गलाचरण ग्रन्थको आदिमा किन गर्ने अनुज? शिष्य शिक्षायै, शिष्य शिक्षाको लागि।
शिष्य शिक्षाको
अर्को प्रयोजन के भयो ऋषि? उसको आनुषङ्गिक फल के भयो मङ्गलाचरणको?
आनुषङ्गिक श्रोताहरू र व्याख्याताले पनि पुण्य प्राप्त।
गर्ने भयो होइन? बुझेको यति यहाँसम्म क्लियर छ है। त्यही भएको हुनाले ग्रन्थको आदिमा ग्रन्थको अवयव मङ्गलाचरण होइन र पनि ग्रन्थको अवयवत्व नै व्यवहार गरिन्छ, ग्रन्थको घटक बनाइन्छ मङ्गलाचरणलाई। ग्रन्थकारहरूले ग्रन्थको घटकको रूपमा मङ्गलाचरण राख्ने प्रचलन छ। यहाँसम्म साफ छैन? त्यही भएको हुनाले ग्रन्थको आदिमा मङ्गलाचरण गर्ने हाम्रो यो पुरानो पद्धति हो। अगाडि बढौँ। यहाँसम्म कोही समस्या अनुज, कोही शङ्का? अगाडि बढौँ है। मङ्गलाचरण के हो त नि? सामान्यतः हामीले लक्षण यसरी भन्ने, इष्टस्मरणत्व मङ्गलत्वम, आफ्नो इष्टदेवको स्मरण गर्नु नै मङ्गलाचरण हो हैन। अर्को थोरै लक्षण पनि, एउटा सानो परिष्कृत लक्षण पनि पढौँ है। हेर यहाँ मैले लेखेको छु, समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्वम। याद छ यो लक्षण? भन त एकचोटि,
समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष
फेरि भन एकचोटि।
समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष
समाप्तिको लागि प्रतिबन्धक हुनेवाला जो दुरित भनेको पाप है। समाप्ति, ग्रन्थ समाप्तिको लागि, ग्रन्थ समाप्ति किन भएको थिएन? पाप थियो, धेरै नराम्रो काम गरेको थियो, त्यसको लागि प्रतिबन्धक के थियो कान्छो?
पाप।
पाप थियो। त्यो पापलाई नाश गर्नका लागि जो कारण बन्छ नि त्यसलाई मङ्गलाचरण भनिन्छ। पङ्क्ति लाग्यो, समाप्तिको लागि प्रतिबन्धकी भूत जो दुरित विशेष भनेको पाप विशेष, त्यसको जो ध्वंस भनेको नाश, त्यसको जो हेतु कारण हुन्छ त्यसलाई मङ्गलाचरण भनिन्छ। अनुज के भने मैले?
जुन ग्रन्थ समाप्त हुनलाई जुन
प्रतिबन्धक भनेको जो पाप विशेष छ, प्रतिबन्धक भनेको जो दुरित विशेष भनेको पाप विशेष छ, ठिक छ।
पाप विशेष छ।
धेरै पाप थिए, अरू अरू पाप थिए, तर एउटा मुख्य पाप ग्रन्थ समाप्ति नहुनु पनि एउटा पाप थियो। हामी कतिवटा पाप गरे होला संसारमा, कति प्रकारको पाप गरे होला, भिन्न पाप त धेरै प्रकारका छन् नि होइन। पाप विशेष, दुरित विशेष, कस्तो दुरित विशेष जान्छौ विज्ञान?
समाप्तिको लागि प्रतिबन्धक
समाप्तिको लागि प्रतिबन्धक बनेको जो पाप विशेष छ, बुझेको? श्राद्ध नगरेको पाप यसले ऊ शान्त हुँदैन हो। समाप्तिको लागि प्रतिबन्धक बनेको जो पाप विशेष छ, त्यो पापको ध्वंस भनेको अनुज नाश, त्यसको हेतु भनेको कारण, त्यसलाई के भनिन्छ?
ध्वंस नाश गर्ने कारण मङ्गलाचरण।
मङ्गलाचरण भनिन्छ। बुझ्यो कि यहाँसम्म? यो समस्या छैन है। समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्वम भन त सबैले।
समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्वम।
प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्वम्।
एकचोटि भन,
समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्वम।
क्लियर छ नि है? अगाडि बढौँ म अब है। समाप्तिको लागि प्रतिबन्धकी भूत जो दुरित विशेष छ, पाप विशेष छ, त्यसको जो नाश, त्यसको जो कारण, त्यसलाई भनिन्छ मङ्गल। बुझेको ऋषि? लक्षण के भन्यो?
समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्वम।
बिचमा कहाँ हलन्त लगाइदिएको फेरि एकचोटि।
समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्वम मङ्गलत्वम।
त्वम मङ्गलत्वम। ठिक छ। मङ्गलाचरण अनेक प्रकारका हुन्छन्, धेरै प्रकारका मङ्गलाचरण हुन सक्छन्। कुनै मङ्गलाचरण आशीर्वादात्मक मङ्गलाचरण हुनसक्छ, कुनै मङ्गल कस्तो हुन्छ? नमस्कारात्मक हुनसक्छ, कुनै मङ्गल कस्तो हुन्छ?
वस्तु निर्देशात्मक।
वस्तु निर्देशात्मक हुन्छ। पहिलो छ आशीर्वादात्मक, अभिष्ट प्रार्थना, मतलब आफूलाई चाहिने इच्छित वस्तुको प्रार्थना गर्नुलाई हामी आशीर्वादात्मक मङ्गलाचरण भन्छौँ है। भवः भव्याय भवतु छ नि, भवः भव्याय भवतु, भवः भव्याय, भवः शङ्करः भव्याय कल्याणाय भवतु, मेरो कल्याणको लागि भगवान शङ्कर होउन् भन्ने कतै आउँछ अनुज? के रे? भवः भव्याय भवतु, के रे भन एकचोटि।
भवः भवः भव्याय भवतु।
भवः भनेको शङ्करः, भव्याय मतलब कल्याणाय, भवतु होउन्।
शङ्कर कल्याण
बुझेको नि है? अभिष्ट प्रार्थना मतलब अभिष्ट प्रार्थना जहाँ गरिन्छ, अभिष्ट प्रार्थना इच्छित वस्तुको प्रार्थना गर्दै यदि नमस्कार गरिन्छ भने त्यसलाई आशीर्वादात्मक मङ्गलाचरण भनिन्छ। समस्या छैन है। पहिलो लक्षण कि पहिलो भेद, मङ्गलाचरणको पहिलो भेद आशीर्वादात्मक, दोस्रो
नमस्कार।
नमस्कारात्मक।
नमस्कारात्मक। बुझ्नुपर्ने कुरा मैले हिजो पनि भनेको थिएँ नि, नमस्कार हामीले कसलाई गर्छौँ? आफूभन्दा उत्कृष्ट जो हुन्छ त्यसलाई नमस्कार गर्छौँ।
आफूभन्दा
अयम मत्तः उत्कृष्ट, अनुज, अयम मत्तः उत्कृष्ट भनेको
मत्तः जुन यो मभन्दा उत्कृष्ट छ, उत्कृष्ट छ।
यो मभन्दा उत्कृष्ट छ। त्यस उत्कृष्ट मतलब उत्कृष्ट बोधानुकूल करशिर संयोग आदि जो व्यापार, मैले के भने अनुज?
करशिर संयोगादि व्यापार।
करशिर संयोगानुकूल व्यापार, ठिक छ। जस्तै हामी नमस्कार गर्ने के हो र? कर हो कि होइन, शिर हो कि होइन, यस्तो गर्ने नमस्कार। कर शिर संयोगानुकूल संयोगादि व्यापार गर्छन्, त्यसलाई नमस्कार भन्छन् है। एउटा हुन्छ नमस्कारात्मक मङ्गलाचरण, अर्को के छ? वस्तु निर्देशात्मक मङ्गलाचरण। वस्तुको निर्देश गरिन्छ मङ्गलाचरणको आदिमा। सद्रव्य गुणगम विथा सुकृतिनाम सत्कर्मणाम ज्ञापिका भन्ने आउँछ मुक्तावलीमा है। त्यहाँ मङ्गलाचरण गरेका छन् ग्रन्थकारले विषयवस्तुको निरूपण गर्दै। जस्तै यहाँ पनि वैयाकरण सिद्धान्त छ नि, यो विषय हो नि, विषयको निर्देश पनि भएको छ नि। लघु सिद्धान्त कौमुदी छ कि छैन? उसको मङ्गलाचरण नत्वा सरस्वतीम देवीमा अगाडि
शुद्धम
शुद्धां मूल्यां करोम्यहं वाणिज्य प्रवेशाय
लघु सिद्धान्त कौमुदीमा पनि विषयको निर्देश छ कि छैन?
छ।
उसलाई भन्छ वस्तुको निर्देश छ कि छैन? त्यसलाई भन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण।
वस्तु निर्देश त कसरी छ?
वस्तु मतलब विषय निर्देश। वैयाकरण सिद्धान्तको विषय होइन र मङ्गलाचरणमै विषयको निर्देश छ होइन। अनि यी मङ्गलाचरण, यी तिनवटै मङ्गलाचरणलाई भिन्न भिन्न तरिकाले व्याख्या पनि गर्छन्। वक्ताको व्याख्या अनुसार यिनमा भिन्न भिन्नता पनि आउन सक्छ। यसमा ठ्याक्कै यही हुनुपर्छ भन्ने यिनको लक्षणमा छैन है। मतलब बस यति हो। मङ्गलाचरण तीन प्रकारको छ, एउटा आशीर्वादात्मक मङ्गलाचरण, अर्को ऋषि अनुजी
नमस्कारात्मक।
वस्तु निर्देश।
वस्तु निर्देशात्मक मङ्गलाचरण, तीन प्रकारको मङ्गलाचरण है। यो पनि बुझेको है। अब ग्रन्थकारले यहाँ नमस्कारात्मक मङ्गलाचरण गर्दै हुनुहुन्छ, ठिक छ। अनि बुझ्नुपर्ने कुरा, ऋषि मुनित्रयलाई नै किन नमस्कार गर्नुभयो? अरू भगवान गणेशजीलाई नमस्कार गरेको भए हुन्थ्यो, उहाँले त विघ्न पुरै हटाइदिनुहुन्छ। सर्वे विघ्नाः समम यान्ति गणेशस, गणेशजीको स्तुति गऱ्यो भने त सम्पूर्ण विघ्नहरू नाश भइहाल्थे। अनि यी तिनवटा ऋषिलाई नमस्कार कुनै फाइदा छ? छैन नि है। अरू भगवान शङ्करलाई नमस्कार गरेको भए पनि हुन्थ्यो, अन्य अन्य धेरै देवताहरू हुनुहुन्छ उहाँलाई नमस्कार गरेको भए पनि हुन्थ्यो। मुनित्रयलाई नमस्कार गर्नुको फाइदा के त नि? जसले लोकोत्तर काम गर्छ ती आचार्यहरू भगवानभन्दा अतिरिक्त हुँदैनन्।
उनीहरू पनि साक्षात् भगवान स्वरूप, भगवान पाणिनि, भगवान कात्यायन, भगवान पतञ्जलि, उनीहरू पनि साक्षात् भगवान स्वरूप भएको हुनाले उनीहरूलाई नमस्कार गर्दा कुनै पनि घाटा छैन।
पतञ्जलि।
त्यही भएको हुनाले यहाँ यी ईश्वरभन्दा अतिरिक्त नमानेर साक्षात् ईश्वरका स्वरूप भएको हुनाले हामी पतञ्जलीलाई साक्षात् शेषनाग स्वरूप मान्छौँ। भगवान पाणिनि पनि साक्षात् भगवान स्वरूप हुनुभयो, कात्यायनलाई पनि साक्षात् भगवान स्वरूप मानेर ग्रन्थको आदिमा समुचित मङ्गलाचरण गर्दै हुनुहुन्छ आचार्यले। बुझेको कुरा यो पनि है। यति मैले कति के के चिज बनाएँ, मङ्गलाचरणको स्वरूप भयो, मङ्गलाचरणका भेद भए, त्यस पछाडि मङ्गलाचरणको लक्षण भयो है। यति बुझेको हो, यहाँसम्म समस्या छैन। अगाडि बढौँ अब है। थोरै यसको पद पदको थोरै अर्थ बुझौँ, त्यसपछि फेरि अनुज मुनित्रयं नमस्कृत्य तदुक्तिः परिभाव्य च वैयाकरण सिद्धान्त कौमुदीयं विरच्यते। क्रियापद के छ यहाँ?
विरच्यते।
विरच्यते।
विरच्यते। कर्म के छ यहाँ?
वैयाकरणसिद्धान्तकाैमुदी।
पहिला मैले एउटा कुरा है, कुनै पनि क्रिया कर्ता बिना सम्भव छैन। यहाँबाट जाउँ है, क्रिया हमेसा कोही न कोही कर्ताद्वारा निरूपित हुन्छ, मतलब क्रियाको कुनै न कुनै कर्ता हुन्छ। यहाँ कर्ता छैन है, हामीले त्यही भएर मया एउटा क्रियापद अध्याय गर्छौँ, किनभने यहाँ विपूर्वक रज धातुदेखि कर्ममा कत प्रत्यय त प्रत्यय भएको छ, ठिक छ। केमा प्रत्यय भएको छ भन्छौँ?
कर्म।
त्यही भएको हुनाले हामीले तृतीया के भयो, कर्म उक्त भएको हुनाले अनुक्ति कर्तरी तृतीयालाई हामीले मयालाई अध्याय गऱ्यौँ, मया विरच्यते। पहिले के भयो अर्थ के भयो भन्छौँ? मया विरच्यते।
विरच्यते।
के गरेर त नि? मुनित्रयं नमस्कृत्य, मुनित्रयलाई नमस्कार गरेर। त्यस पछाडि ऋषि तदुक्ति भनेको
तदुक्तिः तिनीहरूको उक्ति, तेषाम्
तेषां।
तेषाम उक्तिः, तेषाम उक्तयः गर्ने पहिला है।
उक्तिः।
ताः तदुक्त, ताः तदुक्तिः, तेषाम उक्तयः तदुक्तयः प्रथमाको बहुवचनमा। त्यस पछाडि ताः तदुक्तिः कहाँको रूप भयो?
ताः।
ससको है। नबुझेको के भयो? समास गर्ने तोडिदिने, तेषाम उक्ति अथवा तेषाम उक्तयः,
तदुक्ति तदुक्तयः।
समास नौ कक्षा पढेको नि है। तेषाम उक्तिः प्रथमाको भने पनि हुन्छ, बहुवचन भने पनि हुन्छ है।
तदुक्ति तेषा।
प्रथमा एक वचन भने पनि हुन्छ, बहुवचन भने पनि हुन्छ। तेषाम उक्तयः ताः तदुक्तिः।
तदुक्तिः।
अनुज तेषाम उक्तयः तदुक्तयः ताः मति शब्दको रूप मति
तदुक्तिः। मति।
भन त एकचोटि,
मति मत मत के अरे मति।
मति मति मतयः, अगाडि मति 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 विसर्ग हुन्छ नि है, यही ससको रूप भयो।
मतयः। मति।
तेषाम उक्तयः, खै बोलेको तेषाम उक्तयः ताः तदुक्तिः परिभाव्य च, राम्रोसँग विचार गरेर।
तदुक्तयः। तदुक्तयः। तदुक्तिः।
तेषाम भनेको यिनीहरूको मुनित्रयको उक्तिलाई भनेको कथनलाई राम्रोसँग विचार गरेर। पहिले सामान्य अर्थ, त्यसपछि म विशेष व्याख्या गर्छु है। मुनित्रयम नमस्कृत्य भनेको बुझ्यौ? के रहेछ जान्छ मुनित्रयम भनेको? मुनित्रयलाई नमस्कार गरेर। त्यस पछाडि
तदुक्तिः।
तदुक्ति भनेको
उनीहरूको।
उनीहरूको कथनलाई, उनीहरूको उक्तिलाई विचार गरेर, परिभाव्य च मतलब विचार गरेर। वैयाकरण सिद्धान्त कौमुदीयम विरच्यते। यो इयम भनेको मद्बुद्धिस्था, मेरो बुद्धिमा रहेको वैयाकरण सिद्धान्त कौमुदीलाई मैले रचना गर्दछु। सामान्य अर्थ लाग्यो, समस्या छैन यहाँसम्म। अगाडि बढाउँ अब है। अब प्रत्येक पद पदको निरूपण गरौँ है। यहाँ सबभन्दा पहिला समस्या अनुज नमः स्वस्ति स्वाहा स्वाहा अलम वसत योगाच सूत्र पढेको हो, ऋषि पढेको है, त्यसको अर्थ के हो नि?
नमःको योगमा चतुर्थी विभक्ति।
हजुर हुन्छ है। नमः स्वस्ति स्वाहा स्वाहा अलम एतत् अन्यतम शब्द, मतलब इति एतत् अन्य यी शब्द घटित कुनै वाक्य छ भने त्यो वाक्य घटितमा उद्देश्यवाचक शब्द जो हुन्छ त्यसदेखि चतुर्थी हुन्छ है। जस्तै हरये नमः छ है, एउटा वाक्य हो कि होइन यो? हरये नमः वाक्य हो कि होइन? नमः पद घटित वाक्य छ हरये नमः, ठिक छ। नमः पद घटित वाक्यमा हामीले कसलाई उद्देश्य गरेर कसको विधान गर्दैछ विज्ञान? हरिलाई उद्देश्य गरेर के गर्दैछौँ? नमस्कारको विधान गर्दैछौँ।
उद्देश्यवाचक पद के भयो?
हरि।
हरि। त्यसलाई त्यसदेखि आयो चतुर्थी आयो। भनेको नमः शब्दको प्रयोग भयो भने चतुर्थी हुँदो रहेछ, हामीलाई थाहा भयो। कुन सूत्रले भन्यो यो कुरा?
नमः स्वस्ति
नमः स्वस्ति स्वाहा स्वधा अलम वसट योगाच। सूत्रको अर्थ बुझेको नमः शब्द प्रयोग भएको छ भने, मतलब नमः शब्द घटित वाक्य छ भने, नमः स्वस्ति शब्द घटित वाक्य छ भने, अनि अगाडि स्वाहा घटित वाक्य छ भने उद्देश्यवाचक शब्द के हुन्छ कान्छो?
चतुर्थी हुन्छ।
बुझेन हो अर्थ के भयो? फेरि एकछिन अर्थ भन त, नेपालीमा अर्थ भन न।
नमः
नमः
नमः शब्द घटित वाक्य छ भने अगाडि
स्वस्ति शब्द घटित वाक्य छ भने, स्वाहा शब्द घटित वाक्य छ भने, स्वधा शब्द
अगाडि सबै नमः स्वस्ति स्वाहा स्वाहा अलम वसट एतत् अन्यतम शब्द घटित यदि वाक्य छ भने उद्देश्यवाचक शब्द के हुन्छ कान्छो?
चतुर्थी विभक्ति हुन्छ।
अर्थ बुझेको सूत्रको अर्थ फेरि एकचोटि भन सूत्रको अर्थ।
नमः स्वस्ति स्वाहा स्वधा एतत् वाक्य घटित शब्द चतुर्थी
उद्देश्यवाचक शब्द के हुन्छ कान्छो?
चतुर्थी
चतुर्थी हुन्छ। जस्तै हरे नमः भयो है। यहाँ पनि नमः शब्द प्रयोग भएको छ कि छैन? हामीले कसलाई उद्देश्य गरेर नमस्कारको विधान गर्दैछौँ? मुनित्रयलाई।
मुनित्रयलाई
भनेपछि यहाँ के हुनु पर्यो विज्ञान? मुनित्रयाय हुनु पर्यो। के हुनु पर्यो? एउटा समस्या आयो है, एउटा समस्या आयो नि होइन? समस्या अनुज समस्या के आयो?
यो अब यो नमः स्वस्ति स्वाहा स्वधा अलम वसट योगाच्च, यो सूत्र यो नमः शब्दको प्रयोग भएमा चतुर्थी विभक्ति होस् भन्छ।
वसट योगाच। यो सूत्रले प्रयोग भएमा
अनि यहाँ त मुनित्रयं नमस्कृत्य छ।
यहाँ द्वितीय त द्वितीय भएको छ, यहाँ त चतुर्थी भएको छैन।
हजुर
समस्या आयो नि है, एउटा समस्या आयो।
आयो।
अब मैले बुझाउँछु है। धातु हुन्छ नि, जस्तै ग्रामं गच्छति छ है। विज्ञान गम धातुको अर्थ के हो?
उत्तर देश समय अनुकूल व्यापार।
कान्छो गम धातुको अर्थ उत्तर देश संयोगानुकूल व्यापार। धातुको दुईटा अर्थ हुन्छ, एउटा अनुज फल, अर्को व्यापार। के भने मैले? एउटा अर्को व्यापार है।
फल व्यापार।
गम धातुको यो गच्छति छ नि, यो गम धातुबाट बनेको हो, ठिक छ। गम धातुबाट गच्छति भन्छ। गम धातुको अर्थ के भयो? एउटा फल हुन्छ, एउटा व्यापार हुन्छ। यसको फल हो उत्तर देश संयोग व्यापार, व्यापार तदनुकूल व्यापार देवदत्त आदिले गर्छन् है। जस्तै अनुजः ग्रामं गच्छति वाक्य छ है। यहाँ कर्ता कुन अनुज?
कर्ता अनुज
अनुज हो है। कर्म के हो नि?
कर्म ग्राम
ग्राम हो। क्रिया के हो नि?
गच्छति
गच्छति। ऋषि कर्ता के छ यहाँ?
अनुज।
कर्म के छ?
कर्म ग्राम।
अनि
क्रिया गच्छति।
गच्छति के छ? गच्छति के हो? क्रियापद हो। धातुको अनुज, धातुको कतिवटा अर्थ हुन्छ?
दुईटा, एउटा फल एउटा व्यापार।
के के अर्थ हुन्छ? एउटा व्यापार। फलको आश्रय, फल जहाँ रहन्छ त्यो कर्म हुन्छ। विज्ञान के भने मैले?
जहाँ रहन्छ
त्यो कर्म हुन्छ। ऋषि नबुझेको हो? फल जहाँ रहन्छ त्यो के हुन्छ?
कर्म
व्यापारको आश्रय कर्ता हुन्छ। दुईटा चिज भयो, भिन्न भिन्न चिज भयो। के के चिज भयो लक्ष्मण? के के चिज भयो?
एउटा फल एउटा व्यापार।
व्यापार। फल जहाँ रहन्छ त्यो के हो?
कर्म।
कर्म। व्यापार जहाँ रहन्छ त्यो के हो?
कर्ता।
फलाश्रय के हुन्छ अब?
फलाश्रय कर्म।
कर्म। व्यापाराश्रय के हुन्छ अब?
कर्ता।
कर्ता। साफ छ नि है। जस्तै यहाँ उत्तर ग्राम देवदत्त मतलब अनुज कहाँ जाँदैछ? घरमा जाँदैछ है। घरमा जानेवाला पाद सञ्चालन आदि व्यापार कसले गर्छ?
कर्ता।
अनुजले गर्छ। त व्यापारको आश्रय को भयो?
अनुज भयो,
अनुज भयो। समस्या छैन नि है। भनेपछि व्यापारको आश्रय को भयो? अनुज।
अनुज भयो, अनुज भयो।
अनुज भयो। को भयो? अनुज भयो है। त्यो भएर यो के हो कान्छो?
कर्ता।
कर्ता हो। ऋषि कर्ता कसलाई भन्ने रे?
व्यापार आश्रय।
व्यापारको आश्रय जो हुन्छ त्यो के हुन्छ?
कर्ता।
कर्ता हुन्छ है। फलको आश्रय। अब हेर है, यो ग्राम गम धातुको अर्थ के रहेछ कान्छो?
उत्तर देश
उत्तर देश
उत्तर देश
संयोगानुकूल व्यापार।
संयोगानुकूल व्यापार। यति बुझेको है। मलाई हेर, गम धातुको अर्थ के रे?
उत्तर देश संयोगानुकूल व्यापार।
भन त, भन फेरि भन एकचोटि।
उत्तर देश संयोगानुकूल व्यापार।
गम धातुको अर्थ के रे?
उत्तर देश संयोगानुकूल व्यापार।
यो देखिएछ बोर्डमा देखियो नि है। अनुकूल छ नि, अनुकूल जनक भनेको जन्माउनेवाला। यो अनुकूलभन्दा अगाडिको जुन धातुमा पनि जहाँ पनि आउँछ नि गल, जस्तै भुज धातुको अर्थ गलविलाद संयोगानुकूल व्यापार। अनुकूलभन्दा अगाडि जो हुन्छ नि त्यो फल हो।
जहाँ पनि जुन पनि धातुको अर्थ तिमीलाई कसो सोध्यो भने, जस्तै दुव धातुको अर्थ के हो भन्दाखेरि क्षरणानुकूल व्यापार भन्नु, त्यो अनुकूलभन्दा अगाडि छ नि त्यो के हुन्छ कान्छो? फल हुन्छ हमेसा है। मैले के भने ऋषि, अगाडिको जो हुन्छ त्यो फल हो है, त्यसको आश्रय कर्म हो।
अनुकूल भन्दा अगाडिको फल।
जस्तै अब गम धातुको अर्थ के भयो?
उत्तर देश संयोगानुकूल व्यापार।
भएन, फेरि एकचोटि
उत्तर देश संयोगानुकूल व्यापार।
अनुकूल छ नि, अनुकूल संयोगको जनक व्यापार, मतलब घरमा पुर्याउनेवाला व्यापार। घरको साथमा गाउँको साथमा हाम्रो संयोग थिएन नि होइन, हाम्रो जो पाद सञ्चालन आदि व्यापार भयो, हामी घरमा पुग्यौँ होइन। भने पछाडि यो व्यापार कसले गरेको हो?
कर्ताले
कर्ताले गरेको, अनुजले गरेको। भनेपछि अनुज कर्ता भयो, यो त समस्या भएन। यो व्यापार अनुकूल भनेको व्यापारद्वारा जन्य के हो भन्छ? फल हो।
फल
गाउँको साथमा संयोग हो कि होइन? हाम्रो गाउँको साथमा अनुजको गाउँको साथमा संयोग कतिखेर भयो?
जब
जब
जब अनुजले व्यापार गर्यो, जब अनुज यहाँबाट चलेर गयो, पाद सञ्चालन व्यापार गर्यो, तब यसको संयोग भयो कि भएन गाउँको साथमा? भने संयोगको आश्रय के भयो?
ग्राम भयो।
फल के भयो? फल के भयो?
उत्तर देश संयोग।
उत्तर देश संयोग
अनुकूलभन्दा अगाडिकोलाई के भन्ने?
फल भन्ने।
फल के भयो?
उत्तर देश संयोग।
संयोग।
फल के भयो?
उत्तर देश संयोग।
त्यसको आश्रय के भयो?
ग्राम।
ग्राम।
ग्राम। ग्रामलाई कर्म संज्ञा भयो। कारक विज्ञान कर्तु इप्सिततमम कर्म कर्ते होइन र?
कर्तुः क्रियाया आप्तुम इष्टतम कारकं कर्म।
त्यही त कर्तु भनेको देवदत्तको, क्रिया भनेको व्यापारेण, आप्तुम प्राप्तुम इष्टतम अत्यन्त इष्टतम पदार्थ जो छ त्यही त्यसलाई कर्म संज्ञा हुन्छ। यहाँ पनि कर्ता के भयो?
अनुज।
अनुज। यहाँ यो वाक्य राम्रोसँग बुझेको हो, यो नबुझिकन यहाँ बुझिँदैन है, त्यही भएर यसलाई बताएको मैले। कर्ता कुन भयो रे? अनुज।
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 कर्म कुन भयो?
ग्राम।
ग्राम। यो गच्छति क्रियापद भयो है। अब एउटा धातु मैले सोध्छु है, एउटा जस्तै भज धातु छ, भजति भज धातु छ, हरिम भजति छ होइन, वाक्य के छ आन्सर? हरिम भजति। विज्ञान भज धातुको अर्थ के हो? प्रीत्यनुकूल व्यापार। के अरे आन्सर? अब त्यो भज सेवा नभन्ने है। अब यसरी भन्ने धातुको अर्थ सोधेपछि पुरै यस्तै यस्तै गरेर भन्दै जाने है, पुरै पाधातुको रक्षणानुकूल व्यापार यस्तै भन्ने है। यो भने सजिलो हुन्छ अब है। भवनानुकूल व्यापार, बुधातुको अर्थ भयो सत्ता हो नि होइन, भवन सत्ता, स्थित्यनुकूल व्यापार स्थाधातुको अर्थ भयो। यस्तै गरेर भन्दै भन्दै जाने है। अब अनुज भजधातुको अर्थ के भयो?
वृत्त्यनुकूल व्यापार।
यहाँ फल के हो यहाँ छौ?
फल।
जस्तै हरिम भजति छैन,
हजुर।
देवदत्त कर्ता छ है।
हजुर।
देवदत्तले स्तोत्र पाठ आदि गरेर कसलाई कसकोमा प्रीति उत्पन्न गर्दैछ, कसलाई प्रसन्न गराउँदैछ भनेपछि कर्ता के हो कान्छो यहाँ?
हरि। हरि। कर्ता देवदत्त।
देवदत्त। किन? त्यो व्यापारको आश्रय हो, त्यही भएको हुनाले। किन कान्छो?
व्यापारको आश्रय।
आश्रय। हमेसा व्यापारको आश्रय के हुन्छ?
कर्ता।
कर्ता। फलको आश्रय के हुन्छ?
कर्म।
कर्म।
अनि यहाँ फल के भयो?
प्रीति।
फल के भयो?
प्रीति।
अनुकूलभन्दा अगाडिकोलाई के भन्दैन? त्यो फल हो है।
फल।
अनुकूलभन्दा अगाडि जो आउँछ नि त्यो के हो कान्छो?
फल।
फल।
फल हो है। अनुकूलभन्दा अगाडिको फल हो है। यो फल चाहिँ कहाँ रहन्छ? प्रीति कहाँ उत्पन्न हुन्छ? हामीले नमस्कार गऱ्यौँ भने हरि, हरि एकदम गदगद भएपछि हामीलाई फल दिने होइन र?
हरि। हो।
प्रीतिको आश्रय को भयो?
हरि।
हरि भयो है। अनि यहाँ ग्राम गच्छतिमा के भयो? फल के भयो अनुज?
ग्राम।
ग्राम।
उत्तर देश।
फेरि एकचोटि भन त,
उत्तर देश।
फल के भयो?
उत्तर देश।
किन नराखेको भन्नु पनि उत्तर देश संयोग। फल के भयो?
उत्तर देश संयोग।
त्यसको आश्रय के भयो?
ग्राम।
ग्राम।
ग्राम के भयो? अब
कर्म।
कर्म भयो।
समस्या छैन है। विज्ञान यहाँसम्म भयो भने आन्सर अगाडि बढाउँ है। फल र व्यापार बुझेको। अब धातुको दुईटा अर्थ हुँदो रहेछ, एउटा फल एउटा व्यापार। फलको आश्रय के हुन्छ ऋषि?
फलको आश्रय कर्म, व्यापार आश्रय कर्ता।
कर्म हुन्छ। व्यापारको आश्रय कर्ता हुँदो रहेछ है। यहाँ अब यो श्लोकमा हेर्दै जाने है। नमः यो अव्यय छ है। नम अव्यय पूर्वक क्रिया धातुको अर्थ धातु सुन है। धातुको त अनेक अर्थ हुन्छन् है, तर यो अगाडि आएका जो पद हुन्छन् नि अव्यय पदहरू अथवा उपसर्गहरू, यी धातुको अनेक अर्थलाई द्योतन गर्ने काम गर्छन्। मैले के भने
धातुको अर्थ
धातु आफैमा अनेकार्थी हुन्छन्। जस्तै भूधातु सत्तार्थक छ नि है, अनुभवती भयो भने त्यो अनुभवान अर्को अर्थ बताइदिन्छ, त्यसले ऊ सकर्मक बनिदिन्छ। फेरि धातुकै अर्थ हो त्यो, तर त्यो उपसर्ग जोडियो भने अथवा यस्ता नमः जस्ता अव्ययहरू जोडियो भने धातुको अर्थलाई द्योतन गराइदिन्छन् है।
द्योतन गराउँछ।
अनुज मैले के भने
यो अब उपसर्गहरू जोडियो भने धातुको अर्थलाई द्योतन गराइदिन्छ।
अनेक अर्थ बताइन्छ, धातुको अनेक अर्थ हुन्छन्, धातुका अनेक अर्थलाई अनेक अर्थ भए देखिँदैनन् नि होइन। सामान्य भवती प्रयोग गर्दा त अरू अर्थ देखिँदैन, त त्यसलाई द्योतन गरिदिने काम, स्पष्ट गरिदिने काम कसले गर्छन्?
उपसर्ग
उपसर्ग
उपसर्गहरूले गर्छन् है। त्यो भएको हुनाले वैयाकरणहरूले उपसर्गलाई द्योतक मान्छन्। ठिक छ, यो अन्य कथा। हेर नमः पद छ नि, नमः पूर्वक कृधातुको अर्थ के हो विज्ञान? पहिला शुद्ध कृधातुको अर्थ
करणानुकूल करणानुकूल व्यापार।
घटम करोति, उत्पत्ति अनुकूल व्यापार। के जान्छौ?
उत्पत्ति अनुकूल व्यापारः।
उत्पत्ति अनुकूल
फल के भयो?
उत्पत्ति
उत्पत्ति। उत्पत्तिको आश्रय के भयो? घट भयो, घटलाई कर्म संज्ञा भयो। देवदत्तः घटम करोति, फलको आश्रय के भयो?
घट
घट, त्यसलाई के भयो? कर्म संज्ञा भयो।
कर्म संज्ञा भयो।
त्यस्तै गरेर तर यहाँ चाहिँ नमः पद समव्यवहार नजिक भएको हुनाले, नमः पद साथमा भएको हुनाले कृधातुको अर्थ उत्पत्ति अनुकूल व्यापार होइन।
करणानुकूल व्यापार।
गाह्रो भएर अनुज ठिक छ नि है? कि अझै विस्तार एकदम थोरै थोरै भनेर पढाऊँ कि धेरै धेरै भनेर पढाऊँ?
ठिकै छ।
ठिकै छ, गाह्रो भएन नि होइन? गाह्रो भयो भने भनिहालेँ है, म फेरि गर्छु। अब यहाँ हेर त, यो नमःपूर्वक कृधातुको अर्थ के हो भन्दाखेरि उत्कर्ष बोधानुकूल व्यापार। के अरे भन्छ?
उत्कर्ष बोधानुकूल व्यापार।
पहिला नमस्कार भनेको के अरे मैले हिजो सम्झाएको थिएँ नि, करशिर संयोगानुकूल व्यापार। मतलब हामीले नमस्कार कतिखेर गर्छौँ रे? कतिखेर हामीले दोस्रो व्यक्ति नमस्कार कतिखेर गर्छौँ? अयम जनः उत्कृष्ट, यो मान्छे मभन्दा उत्कृष्ट छ भन्ने कुरा हामीलाई ज्ञान भयो भने हामीले के गर्छौँ?
नमस्कार गर्छ।
जब हामी नमस्कार गर्छौँ नि, नमस्कार गर्ने व्यक्तिमा जब जतिखेर हामीले व्यापार गर्छौँ, नमस्कार गर्ने हामी हो, कर्ता हो नि है, हाम्रो व्यापार के भयो? करशिर संयोग आदि व्यापार, यो व्यापार हो है ऋषि व्यापार। हाम्रो व्यापार के भयो?
करशिर संयोगादि व्यापार।
संयोग आदि व्यापार। यो व्यापार गरे पछाडि जो नमस्कार्य छ, नमस्कार गरिनेवाला जो व्यक्ति छ नि, त्यसलाई त्यसको हृदयमा अरे म त योभन्दा ठुलो रहेछु भन्ने बोध हुन्छ कि ज्ञान, उसलाई ज्ञान हुन्छ, अहम उत्कृष्ट, अहम तत्त उत्कृष्ट, म त्योभन्दा उत्कृष्ट रहेछु भन्ने ज्ञान कसको हृदयमा पैदा हुन्छ?
हामीले जसलाई नमस्कार गरेको
त्यो व्यक्तिलाई। भन्दा उत्कर्ष बोधानुकूल व्यापार कसले गर्यो? हामीले गर्यौँ। बुझेन हो? नबुझेको र? नमः पूर्वक मैले कृधातुको अर्थ सम्झाउँदैछु है। नमस्कार हामीले कसलाई गर्छौँ?
आफूभन्दा
उत्कृष्टलाई गर्छौँ। जब हामीले नमस्कार गरेपछि नमस्कार्य जो व्यक्ति छ, हामीभन्दा अर्को दोस्रो व्यक्ति जो छ, त्यसको हृदयमा कस्तो ज्ञान हुन्छ जान्छौ?
अयम उत्कृष्ट।
उत्कर्ष बोध पैदा हुन्छ, उत्कर्ष ज्ञान पैदा हुन्छ उसको हृदयमा, उसको आत्मामा है।
कर्षानुकूल व्यापार।
अब नमः पूर्वक कृधातुको अर्थ के भयो? छोडिदियो, अरू सबै छोडिदियो। नमः पूर्वक कृधातुको अर्थ के भयो? उत्कर्ष बोधानुकूल व्यापार। ल भन भन एकचोटि विज्ञान। नमः कृधातुको अर्थ त कृत्य उत्पत्ति अनुकूल व्यापार थियो। नमः पदको समव्यवहार भएको हुनाले नमः पूर्वक कृधातुको अर्थ के भयो अनुज?
उत्कर्ष बोधानुकूल व्यापार।
उत्कर्ष बोधानुकूल व्यापार। अब यहाँ कर्ताको उत्कर्ष बोधानुकूल व्यापार गर्नेवाला कर्ताको हो ऋषि?
देवदत्त
देवदत्त हो हैन। अनि उत्कर्ष बोध कसमा भयो?
हरि
उत्कर्ष ज्ञान कहाँ पैदा भयो? नमस्कार गर्नेवाला व्यक्तिमा, त्यो कर्ता भयो। अहम देवदत्तम नमामि, मैले देवदत्तलाई नमस्कार गर्छु। यो त भएन, यो त यो नम धातुको अर्थ त्यही हो भन्नुलाई। तर यहाँ चाहिँ हेर है, अब प्रकृतिमा हेरौँ है, कर्ताको चाहिँ यहाँ करशिर संयोग आदि व्यापार कसले गरेको छ अनुज?
देवदत्त
मया, कोही कर्ता छ। श्लोकमा हेर्ने हो है। धातु र फलको आश्रय कर्म हुँदो रहेछ, व्यापारको आश्रय के हुन्छ जान्छौ?
व्यापारको आश्रय कर्ता हुन्छ।
कर्ता
कर्ता हुन्छ है। यहाँ हामीले पहिला शङ्का कहाँबाट शङ्का हामीलाई आएको? नमः पद भएको हुनाले मुनित्रयमा के हुनुपर्ने विज्ञान? चतुर्थी हुनुपर्ने। मुनित्रयम यो वाक्य अशुद्ध छ, यहाँबाट शङ्का आएको होइन। यसलाई हामीले समाधान गर्दैछौँ। सुन अनुज, यो नमः पद छ नि है, नमः परितः अनि अरू अरू पदहरू हुन्छन् नि, एउटा कुनै पनि पदलाई निमित्त मानेर यदि विभक्ति गरिन्छ भने त्यसलाई उपपद विभक्ति भन्छन्। मैले के भनेको छु?
कुनै पदलाई निमित्त मानेर कार्य गरिन्छ भने त्यसलाई
कुनै पनि पदलाई निमित्त मानेर कुनै कार्य गरिन्छ त्यो
फेरि भन्नु एकचोटि।
कुनै पदलाई निमित्त मानेर कुनै कार्य गरिन्छ
कुनै पनि पदलाई निमित्त मानेर कार्य गरिन्छ भने त्यो उपपद विभक्ति भन्छ।
त्यसलाई संस्कृतमा भन्ने है, पदम निमित्तीकृत्य जायमानः विभक्ति उपपद विभक्ति। ल भन एकचोटि,
पदम निमित्त जायमानः विभक्ति
पदम निमित्तीकृत्य जायमानः विभक्ति उपपद विभक्ति भन एकचोटि।
पदम निमित्तीकृत्य जायमानः
भने कुनै पदलाई हामीले नमः हरे नमःमा हेर है, नमः यो पदलाई निमित्त मानेर के गरेका छौँ?
चतुर्थी विभक्ति गरेको।
के गरेका छौँ?
चतुर्थी
चतुर्थी गरेका छौँ। त्यो यो पद चतुर्थी विभक्ति के भयो शङ्कर? उपपद विभक्ति भयो। चतुर्थी विभक्ति के रे भन्छौ?
उपपद विभक्ति भयो।
जहाँ क्रिया कारक भाव सम्बन्ध, क्रिया र कारकलाई निमित्त मानेर यदि विभक्ति गर्छौँ भने त्यसलाई भन्छ कारक विभक्ति।
क्रिया निमित्तमा
बुझेको? यहाँ हेर है, यहाँ हाम्रो व्यापार यो नमः पूर्वक क्रिया धातुको अर्थ के रे?
उत्कर्ष बोधानुकूल व्यापार।
अब है एउटा उपपद विभक्ति हुँदो रहेछ, अर्को कारक विभक्ति हुँदो रहेछ। दुईटा चिज भए अनुज, के के चिज भए?
उपपद विभक्ति एउटा कारक विभक्ति।
कारक
क्रिया कारक भाव सम्बन्धलाई बताउनेवाला विभक्ति के हो अनुज?
कारक विभक्ति।
क्रिया कारक भाव सम्बन्ध भन्दा अरू सम्बन्धलाई बताउने विभक्तिलाई के भन्ने?
उपपद विभक्ति।
फेरि गाह्रो भयो, नयाँ कुरो भनेको मैले फेरि भर्खर के भने अनुज, ल भन एकचोटि।
क्रिया कारक भाव सम्बन्ध भन्दा अरू सम्बन्ध।
सम्बन्धलाई बताउनेलाई के भन्ने? उपपद विभक्ति भन्ने है। सजिलो भाषामा के भन्ने? पदलाई निमित्त मानेर कुनै पनि विभक्ति भयो भने त स्वतः के भयो?
उपपद
उपपद विभक्ति भयो। क्रिया कारकलाई निमित्त, कारकलाई निमित्त, क्रियालाई निमित्त मानेर, अझ सजिलो, क्रियालाई निमित्त मानेर विभक्ति हुन्छ भने त्यो के भइहाल्छ?
कारक
कारक विभक्ति भयो। यहाँ हामीले क्रियाको आश्रय, फलको आश्रय हो कि भन्छ यो? फलको आश्रय फलाश्रय भएको हुनाले मुनित्रमा कर्म संज्ञा हो कि होइन? सामान्यतः वाक्यमा फलको उत्कर्ष बोधानुकूल व्यापारजन्य फल उत्कर्ष बोध, त्यसको आश्रय मुनित्रय भएको हुनाले यहाँ द्वितीय भएको हो कि होइन? यो कारक विभक्ति हो। अनुज,
मुनित्रय कारक विभक्ति हो।
मुनित्रयमा जो द्वितीय भएको छ नि, यो कारक विभक्ति हो। हो, यहाँ हामीले कुनै पदलाई निमित्त, नमः पदलाई निमित्त मानेर विभक्ति गरेकै होइन, त्यही भएर के भएन यहाँ?
चतुर्थी
दुईटै विभक्ति प्राप्त भयो है। के के प्राप्त भयो?
उपपद
कारक विभक्ति पनि प्राप्त भयो, अर्को उपपद विभक्ति पनि प्राप्त भयो। ऋषि, के के प्राप्त भयो यहाँ?
कारक विभक्ति पनि प्राप्त भयो, उपपद विभक्ति पनि प्राप्त भयो।
प्राप्त भयो है। उपपद विभक्ति भन्दा कारक विभक्ति बलवान हुन्छ अरे। के रे?
उपपद विभक्ति भन्दा कारक विभक्ति बलवान हुन्छ।
विज्ञान परिभाषा के हो? उपपद विभक्तेः कारक विभक्तिर बलीयसी। लेख त, याद छ? भोलिको काम भनेको यस्ता देवदत्त हरि भजति यस्ता 10वटा वाक्य, भिन्न भिन्न 10वटा धातु, यसको अर्थ लेखेर व्यापाराश्रय कुन हुन्छ, फलाश्रय कुन हुन्छ त्यो लेखेर हेर्नु सबैले है। 10वटा धातु, 10वटा सकर्मक, 10वटा अकर्मक, कतिवटा भए? 20वटा है। यस्तै कति सजिलो छ, हरि देवदत्त हरि भजति यस्ता 10वटा धातु सकर्मक सकर्मक खोज्ने है। अनि यो फलको आश्रय यो हो, यस धातुमा यस धातुको अर्थ यो हो, फलको आश्रय यो हो, व्यापारको आश्रय हो, यस्ता 10वटा लेखेर ल्याउनु सबैले है। विज्ञान भोलिको होमवर्क बुझेको हो नि? ऋषि होमवर्क के रे भोलिको?
देवदत्त हरिम भजेत जस्ता 10वटा सकर्मक 10वटा अकर्मक धातुहरूको अर्थसहित लेखेर लिएर आउनु।
धातुको अर्थ, फलको आश्रय कुन हो, व्यापारको आश्रय कुन हो, अनुज खोजेर लिएर आउने है।
हुन्छ।
अगाडि बढ भाइ, कि मैले कहाँ पुगेको थियो? उपपद विभक्तेः कारक विभक्तिर बलीयसी। निष्कर्ष अनुज, यहाँ चतुर्थी पनि प्राप्त रहेछ सामान्यतः नमः पद साथमा भएको हुनाले है। अनि फलको आश्रय भएको हुनाले कारक विभक्ति द्वितीय पनि प्राप्त रहेछ। मुनित्रय हो नि उत्कृष्ट, उत्कर्ष को हुन्, ठुला को हुन्?
मुनित्रय।
मुनिलाई नमस्कार गर्दैछन् नि होइन। त्यही भएको हुनाले मुनित्रय के भएको छ यहाँ?
कर्म
फलको आश्रय भएको हुनाले कारक द्वितीय विभक्ति पनि प्राप्त छ। नमः पदको नजिक भएको हुनाले के पनि प्राप्त छ कान्छो?
चतुर्थी विभक्ति पनि प्राप्त छ।
चतुर्थी पनि प्राप्त छ, द्वितीय प्राप्त रहेछ होइन। भनेको उपपद विभक्ति पनि प्राप्त छ। उपपद विभक्ति भनेको अनुज पदलाई निमित्त मानेर हुनेवाला विभक्ति त भन त।
पदलाई निमित्त मानेर हुनेवाला विभक्ति।
अनि अर्को कारक विभक्ति क्रियालाई निमित्त मानेर हुनेवाला विभक्ति।
द्वितीय विभक्ति चाहिँ कारक विभक्ति भयो।
हजुर, द्वितीय कारक विभक्ति भयो, चतुर्थी उपपद विभक्ति भयो।
त्यो चाहिँ उपपद विभक्ति। त्यो उपपद विभक्ति त्यहाँ चाहिँ नमस्वस्तीले नम पदलाई निमित्त मान्यो।
शुद्ध नमः पद, उसलाई क्रिया चाहिँदैन।
कर्मणि द्वितीयाले चाहिँ
फलको आश्रय, व्यापारको आश्रय, फलको आश्रय भन्छ नि, कर्म कारक हो कि होइन? कर्म आफैमा कारक हो कि होइन? हो, त्यही भएर फल जो व्यापार धातुको अर्थ जो फल छ, फलको आश्रय जो मुनित्रय छ, त्यसलाई निमित्त मानेर द्वितीय व्यक्ति जो प्राप्त छ त्यो कारक व्यक्ति हो। विशुद्ध नमः पदलाई निमित्त मानेको हुनाले त्यो पद उपपद उत्कर्ष बोध फल भयो, फलाश्रय मुनित्रय भयो, त्यसलाई कर्म संज्ञा हुने भयो।
उत्कर्ष बोध भनेको फल भयो, फलाश्रय मुनित्रय।
अनि कर्मणि द्वितीय द्वितीय भयो। बुझेको हो? समस्या छैन नि है। मुनित्रयमा के के प्राप्त भयो ऋषि? निष्कर्ष चतुर्थी पनि प्राप्त भयो अनि द्वितीय पनि प्राप्त भयो।
चतुर्थी विभक्ति नै प्राप्त भयो, द्वितीय पनि प्राप्त भयो।
त उपपद विभक्तेः कारक विभक्तिर बलीयसी। उपपद विभक्ति भन्दा कारक विभक्ति बलवान हुने भएको हुनाले यहाँ कारक विभक्ति द्वितीय नै भयो मुनित्रयम। साफ छ नि है, यहाँसम्म समस्या छैन। यसमा यहाँ अगाडि पढ्ने कि यति पढ्ने मुनित्रयममा?
एउटा जसरी नमसँग यो भएर चतुर्थी प्राप्त भयो भनियो, खासमा त नम मात्रै शुद्ध त छैन त्यहाँ, नमस्कृत्य एउटा
यो त व्याख्या हो, यति भयो नि होइन, यो त भन्नै बाँकी छ, अरू धेरै यसको व्याख्या। यो हामीलाई गुरुजीले कान्छ यतिलाई 15-20 दिन पढाउनुहुन्थ्यो, बाँकी नै छ भने धेरै व्याख्या छ, यो गाह्रो हुन्छ मैले नभनेको है। यो भन्छु भनौँ अगाडि पनि यति गर्ने कि अगाडि तलतिमा जाने, यसमा जाने है। एउटा कुरा सबभन्दा पहिला बुझौँ है। भन्छ यहाँ नमः पद छ नि है, नमः यो अव्यय हो, यो क्रिधातु हो। हामीले लघु सिद्धान्तको कौमुदीमा उरियादि चुइराचा सूत्र पढेको नि है, उरियादि गणमा पढेकोलाई नमः के उरियादि गणमा पठित यो अव्यय हो, बुझेको? यसलाई अव्यय संज्ञा हुन्छ। अनि क्रिधातुको साथमा समास हुन्छ। विज्ञान समास भइसकेपछि के भयो?
नमस्कार।
अनि क्त्वा प्रत्यय भयो, अनि उगति प्रादयले समास भयो, समास भइसकेपछि क्त्वा प्रत्यय भयो, समासे अनयपूर्वक कत्व ल्यपले ल्यप भयो, नमस्कृत्य र समस्त पद भन्यो। पुरा के पद भनेको जान्छौ?
समस्त पद।
समस्त पद भन्यो। यसमा धेरै शङ्का छ जान्छौ। समस्त पद भनेको हुनाले यहाँ नम शब्द कुनै अर्थ नै छैन। हामी त एकार्थीवादी हुने हुन्छ, वैयाकरणहरू विवेक्षावादी होइन नि, बुझ्यौ? यसमा फेरि अरू झन् गाह्रो हुन्छ कि नभनेको मात्रै हो। यहाँ प्राप्त चतुर्थी प्राप्त नै छैन, यहाँ शङ्का नै बन्दैन। किन? यहाँ नमः पद छँदै छैन। यहाँ त के पद छ पुरा नमस्कृत एउटा पद हो। राज्ञ पुरुष जब समास भइसके पछाडि उहाँ राजा पनि छैन, पुरुष पनि छैन, राजा पुरुष एउटा पद छ। समास भनेको त्यही त हो नि, होइन र? यहाँ पनि एउटा समस्त पद हो। यो पद भएको हुनाले के प्राप्त छैन जान्छ? यहाँ चतुर्थी प्राप्त नै छैन। यति त अन्याय कथा। फेरि अर्को शङ्का नै हुनसक्छ विज्ञान, लालचन्द्र गुरुले शङ्का प्रश्न गरिसक्नु हेर त, यहाँ षष्ठी हुनुपर्ने अरे यो कृदन्त शब्द प्रयोग भएको हुनाले अनुक्ति कर्तरी कर्मणि च षष्ठी स्यात्, कर्ति कर्मणो हो कृति सूत्र छ नि है लालचन्द्र गुरुजी, अनुक्ति कर्तरी कर्मणि च षष्ठी स्यात् भन्छ। कुन सूत्रले? कर्ति कर्मणो हो कृति। यहाँ त षष्ठी हुनुपर्ने त्यसो भने त फेरि है षष्ठी पनि प्राप्त छ है, षष्ठीलाई पनि रोकिदिन्छ है। कसरी प्राप्त, त्यसको अर्थ के हो भन त एकचोटि। कर्ति कर्मणो कृतिको
अनुक्ते कर्तरी कर्मणि छ
अनुक्ति कर्तरी कर्मणि
अनुक्ति नै कृति भने नि कृदन्त तदादि शब्द प्रयोग। अब राम्रोसँग अर्थ भन्ने है, म सिकाउँछु। कर्ति कर्मणो कृति छ हैन, अनुक्ति कर्तरी कर्मणि षष्ठी छ है, त्यसलाई यसरी भन्ने। अब कृदन्त तदादि कृदन्त तदादि शब्द कृदन्त तदादि शब्द प्रयोगे सति अनुक्ति कर्तरी कर्मणि च षष्ठी स्यात्। ऋषि यहाँ जो क्त्वा प्रत्यय भएको छ नि के अर्थमा भएको विज्ञान?
समास कत्वा कत्वा
कर्तार्थमा हो। क्त्वा प्रत्यय गर्ने सूत्र के हो?
समास
समान कर्तृकाय पूर्वक
समान कर्तिकेय।
समान कर्तकयो पूर्वकाले। त्यसले के अर्थमा गर्छ जान्छौ?
कर्तव्य
केमा गर्छ?
कर्ता
कर्तामा पनि गर्दैन, कर्ममा पनि गर्दैन, भावमा गर्छ। कर्ता के भयो त्यही भएको हुनाले उक्त के भयो? भाव इत्यादि उक्त भए, क्रिया उक्त भयो, अनुक्त के भयो?
कर्ता र कर्म
कर्ता पनि भयो, कर्म पनि अनुक्त भयो। कृदन्त हो कि होइन यो?
हो।
कृदन्त तदादि घटित सब वाक्य हो कि होइन यो? बुझेन हो र?
कृदन्त तदादि
हजुर, भनेको कृदन्त छ अन्तिममा, अब प्रकृति छ आदिमा, कृदन्त तदादि भन्छन्। यो कृदन्त तदादि वाक्य शब्द हो कि होइन यो? तद्घटित वाक्यमा अनुक्त कर्म छ कि छैन?
छ आयो।
षष्ठी पायो कि पाएन? बुझेको?
अनुज बुझे छैन है, समस्या आयो दाइहरूलाई, यिनीहरू ठुलो मान्छेलाई हो है, यो कुरा सानो मान्छेलाई होइन है। मुनित्रयम नमस्कृत्यमा विज्ञान के पायो अरे?
षष्ठी।
षष्ठी पायो है। यो षष्ठीलाई चाहिँ नलोका व्यनिष्ठा सूत्र छ नि, अव्ययलाई त हुँदैन हुन्छ नि त्यसले है, यो अव्यय नमस्कृत्य
अँ।
क्रिया हुँदा हुँदै पनि यो अव्यय हो, त्यही हुनाले यहाँ षष्ठी हुँदैन। अरू पनि यसमा धेरै झगडा छन् विज्ञान। मुनित्रयमा यो त्रिशब्ददेखि हामीले सङ्ख्याया अवयवे तय तय प्रत्यय गऱ्यौँ, द्वित्रस्य तयज वा अयजले अयज प्रत्यय गऱ्यौँ। उहाँ त्यो जो अयजकृत तय गर्ने सूत्र छ नि, त्यसको सङ्ख्याया अवयवे तय सूत्रको अर्थ के हो?
सङ्ख्या अवयव तय।
त्यहाँ समर्थानाम प्रथमाद्वाको अधिकार जान्छ समर्थ अद्वैतमा, त्यसको सङ्ख्यावाचकात प्रथमान्तात् समर्थ सुबन्तात् अवयवी अर्थमा तय प्रत्यय हुन्छ भनेको त्रयमको अर्थ हो त्र्यवयवको समुदाय, मुनिनाम त्रय मुनित्रयम यस्तो समास बन्छ।
सङ्ख्या अवयव।
फेरि यहाँ मुनि सब पदार्थको काम नगर्ने, यी धेरै झगडा छन्, यो हामी नजाऊँ है। सामान्य अर्थले बुझ्यौँ है ऋषि, उपपद विभक्तिभन्दा कारक विभक्ति बलवान हुन्छ, त्यही भएको हुनाले यहाँ के भयो, कारक विभक्ति द्वितीय विभक्ति हो, द्वितीय विभक्ति भइदियो, मुनित्रयम नमस्कृत्य भयो, यहाँ समस्या भएन। क्लियर भयो नि है? यति बुझेको यहाँसम्म मुनित्रयम नमस्कृत्य भयो है। अनुज के भएर जान्छौ, कसरी द्वितीय भएर एकचोटि सामान्य भाषामा हामीले पहिला पढेको चिज, पछि दाइले सोधेको प्रश्न होइन, पहिला पढेको चिज।
मुनित्रयं नमस्कृत्य। उपपद विभक्ति कारक विभक्तिर्बलीयसी।
यो परिभाषाले के भन्यो?
उपपद विभक्ति भन्दा कारक विभक्ति बलियो।
उपपद विभक्ति कुन विभक्ति हो?
चतुर्थी।
चतुर्थी विभक्ति। किन नि?
यो पदनिमित्त कृत्य
पद कुन पदलाई?
यो
नमः पदलाई निमित्त मानेर हुने व्यक्ति कुन हो?
जसले गर्दै
कुन हो? उपपद विभक्ति हो। क्रियालाई निमित्त मानेर हुने व्यक्ति कुन हो?
कारक।
द्वितीय व्यक्ति हो। तेरो द्वितीय व्यक्ति बलवान भएको हुनाले द्वितीय भइदियो, मुनित्रयम भयो। यति हामीले बुझ्यौँ है, यति बुझिनौ कक्षाकोले है। उपपद विभक्तिभन्दा कारक विभक्ति बलवान हुने भएको हुनाले कारक विभक्ति द्वितीय विभक्ति हो, द्वितीय विभक्ति मुनित्रयम भयो, इनफ मतलब भयो है। तर ठुलो दाइहरूले के भन्ने, यहाँ चाहिँ वस्तुतः प्राप्तै रहन्छ। यो समास कसरी भयो मुनित्रयममा, यो पुरै तोडेर भोलि यो सूत्रको अर्थ लेखेर ठुलो सानोको लागि होइन ठुलोको लागि है। यो मुनित्रयमको पुरै शब्द बनाउने, यसको पनि शब्द बनाउने, पुरै रूप बनाउने है। है होमवर्क दुईवटा होमवर्क भए, पुरै धातुको अर्थ लेखेर आउँ 10-10वटा, तदुप यसको अर्थ पढौँ अनि फेरि अरू व्याख्या भोलि गरौँला है।